पहिलो पटक एउटा कस्तो फिल भएको छ भने कि हाम्रो पालामा केही भयो कि भन्ने खालको चाहिँ फिल भएको छ। कहिलेकाहीँ हामीले गर्नु खोज्दा धेरै कुराहरू नगर्न सकेका हुन्छौँ, त्यो फिल पनि हुन्छ। र कहिले चाहिँ आफै एउटा कार्यकारी पदमा भएको कारणले पनि नगर्न सकिने खालका कुराहरू पनि हुँदो रहेछ। हिजो निर्वाचित नहुँदै गर्दा धेरै खालको कुराहरू गर्न सकिने अवस्था रहने, गफ ठुल्ठुला दिँदा पनि हुने, तर काम गर्ने बाटोमा पुगिसके पश्चात धेरै कुराहरूले छेक्ने पनि भएको हामीले पायौँ। र आज यस सभामा उहाँहरूलाई म विशेष हाम्रो गोदावरी नगरपालिकाको वडा नम्बर 5मा अवस्थित गेटा हाम्रो शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयका कुलपतिज्यू, उपकुलपतिज्यू र रजिस्ट्रार सरहरूलाई म चाहिँ यहाँ स्वागत गर्न चाहन्छु नगर प्रमुखको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट, र उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आज यहाँ धेरै भन्नु छैन, पूर्ववक्ता साथीहरूले यहाँको विषयमा सबै कुरा भनिसक्नु भएको छ। र यो हाम्रो गोदावरी नगरपालिकामा परेको कारणले पदेन सदस्य सिनेटको म पनि भएको कारणले र सरहरूलाई हामीले चाहिँ छान्ने मौका पायौँ, छान्यौँ र नियुक्ति दिन सफल भयौँ। र आज गेटालाई यो विश्वविद्यालयले उहाँलाई ह्यान्डओभर गरेर हामी तपाईँहरूको साथमा छौँ, यसलाई नचलेको अवस्थामा रहेकोलाई यसलाई दौडाउनुहोस् भन्ने निवेदन पनि म उहाँको बिचमा गर्न चाहन्छु। र विश्वस्त कहाँ छु भने उहाँको जुन विज्ञता छ र उहाँको जुन कमिटमेन्ट छ, म त्यसका प्रति उहाँलाई पुनः धन्यवाद पनि भन्न चाहन्छु। र एग्रेसिभली उहाँहरू हामी गर्छौँ भनेर आउनु भएको छ र कुनै किसिमको पनि गाह्रो साह्रो पर्यो सरकार प्रमुख हैसियतले र सामाजिक एउटा व्यक्तित्वको हैसियतले रात दिन नभन्नु होला, अप्ठ्यारो परेको होला, राति पनि बोलाउनु होला, नगर प्रमुख तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि तपाईँलाई व्यक्त गर्न चाहन्छु। र विशेष गरी एजुकेसनको सेक्टरमा र हेल्थको सेक्टरमा मध्यनजर गर्दै यसलाई छिटो छरितो पढाउने र चाहिँ अस्पतालको सेवालाई पनि अगाडि बढाउने कुरामा लाग्नुहुनेछ मैले विश्वास गरेको छु। र साथै अन्ततमा एउटा के निवेदन गर्न चाहन्छु भने दुवैजनाले, आदरणीय व्यक्तित्व दुवैजनाले एउटा कुरो यहाँ प्रस्तुत के गर्नुभएको छ भने यो हाम्रो देशमा पहिलो सबभन्दा ठुलो विश्वविद्यालय उहाँले स्वीकार्नु भएको छ र यो जस्तो मोडालिटीमा बनेको चाहिँ यो देशमा कुनै विश्वविद्यालय छैन, यहाँको चाहिँ संरचनाहरू त्यस्तो खालको छ भनेर उहाँले भन्नुभएको छ। यो देशको सबभन्दा ठुलो बनाउनका लागि त हामी केही पनि गर्नु परेन, तर यसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा इन्स्टिट्युटको रूपमा लैजानु हुनेछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई विश्वास गरेको छु भन्दै यो आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।